साथीहरू स्वागत छ आज पनि हाम्रो यस YBGK YouTube च्यानलमा यहाँहरूलाई समसामयिक प्रश्नोत्तर भाग 4 लिएर यहाँहरूमाझ उपस्थित भइसकेको छु। मिति 2081 चैत्र 30 गते हुन गइरहेको शाखा अधिकृतको प्रथम पत्रको परीक्षाको तयारी विशेषको लागि भनेर हामीले यो पछिल्लो समसामयिक भिडियो तयार पारेर ल्याइसकेका छौँ। आशा छ यहाँहरूले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र हाम्रो YBGK YouTube च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु पनि नभुल्नुहोला भन्दै ढिला नगरी लागौँ आजको यस समसामयिक प्रश्नोत्तर भाग 4 तर्फ। सुरुमा एकमा रहेको छ, टीआरसी विधेयक कहिले प्रमाणीकरण भएको हो भनेर सोध्यो भने यसको उत्तर के हुन्छ साथीहरू? विक्रमसम्म 2081 भाद्र 13 गते टीआरसी विधेयक चाहिँ प्रमाणीकरण भएको थियो है। नम्बर 2 मा छ, नेपालको सबैभन्दा लामो झुलुङ्गे पुल कहाँ बनेको छ अहिले भन्दा सुस्तामा बनेको छ। कति त 1558 मिटर लम्बाइ रहेको छ यसको। प्रश्न नम्बर 3 मा छ, अमेरिकाद्वारा प्रदान गर्ने ग्लोबल एन्टी रेसिजम च्याम्पियनसिप अवार्डबाट सम्मानित हुने नेपाली को हुन् भनेर सोध्यो भने यसको उत्तर के हो? उर्मिला चौधरी। प्रश्न नम्बर 4 मा हेरौँ, विश्व स्वास्थ्य संगठनले इजिप्टलाई औलोमुक्त घोषणा कहिले गरेको हो? सन् 2024 अक्टोबर 20 मा। विश्व स्वास्थ्य संगठनले इजिप्टलाई औलोमुक्त घोषणा कहिले गरेको रहेछ? सन् 2024 अक्टोबर 20 मा। प्रश्न नम्बर 5 मा छ, नेपालको पहिलो स्वास्थ्य घोषित हुने नगर कुन हो? यसको उत्तर हो धुलीखेल नगरपालिका काभ्रेको। प्रश्न नम्बर 6 मा छ, नासाको पार्कर सोलर प्रोब सूर्यको सबैभन्दा नजिक कहिले पुगेको थियो भनेर सोध्यो भने यसको उत्तर के हुन्छ? सन् 2024 डिसेम्बर 24 मा। प्रश्न नम्बर 7 मा छ, 111 मेगावाट क्षमताको रसुवागढी जलविद्युत आयोजनाबाट परीक्षण उत्पादनको सुरुवात कहिले गरिएको थियो भन्दा विक्रमसम्म 2081 मङ्सिर 5 गते। प्रश्न नम्बर 8 मा रहेको छ, अमेरिकी राष्ट्रपतिका रूपमा डोनाल्ड ट्रम्पले कहिले शपथ लिएका थिए भन्दा सन् 2025 जनवरी 20 मा शपथ लिएका थिए। त्यसैगरी अर्को प्रश्न हेरौँ, ब्याङ्क अफ the year 2024 award नेपालको कुन ब्याङ्कले प्राप्त गर्यो भन्दा यसको उत्तर हुन्छ सिटिजन्स ब्याङ्कले। प्रश्न नम्बर 10 मा रहेको छ, नेपाल, भारत र बङ्गलादेश बीच बहुप्रतीक्षित त्रिपक्षीय सम्झौतामा हस्ताक्षर कहिले भएको थियो भन्दा सन् 2024 अक्टोबर 3 मा। प्रश्न नम्बर 11 हेरौँ, विश्वकै ठुलो जलविद्युत परियोजना निर्माण कुन नदीमा हुँदैछ? यार्लुङ स्याङ्पो नदी, यार्लुङ स्याङ्पो नदीमा चाहिँ निर्माण हुँदैछ। प्रश्न नम्बर 12 हेरौँ, ट्राभल वेबसाइट ट्रिप एडभाइजरद्वारा प्रकाशित उत्कृष्ट 10 प्राकृतिक गन्तव्यमा पहिलो नम्बरमा पर्न सफल गन्तव्य कुन हो? काठमाडौँ। प्रश्न नम्बर 13 हेरौँ, दुई सार्वजनिक सञ्चार संस्था रेडियो नेपाल र नेपाल टेलिभिजनलाई एक आपसमा गाभेर सार्वजनिक सेवा प्रसारण गठन गर्ने कानुन प्रतिनिधि सभाबाट कहिले पारित भएको हो भनेर सोध्यो भने यसको उत्तर हुन्छ 2081 भदौ 25 गते। प्रश्न नम्बर 14 छ, कोशी प्रदेशले कुन वर्षलाई कोशी पर्यटन वर्षको रूपमा मनाउने निर्णय गरेको छ? विक्रम सम्वत 2082लाई। 2082लाई कोशी प्रदेशले कोशी पर्यटन वर्षको रूपमा मनाउने तयारी गरेको छ भने। प्रश्न नम्बर 15 हेरौँ, ग्रामी अवार्ड 2025 मा रेकर्डेड अफ the year जित्ने गीत चाहिँ कुन हो? Not like us. प्रश्न नम्बर 16 हेरौँ, सन् 2025 मा ब्रिक्सको नयाँ सदस्य लिने राष्ट्र कुन हो? इन्डोनेसिया। अर्को हेरौँ, 17 मा छ, अन्तर्राष्ट्रिय बुकर पुरस्कार 2024 प्राप्त गर्ने कृति कुन हो? अर्बिटल। यसको उत्तर के हुन्छ? अर्बिटल। त्यसैगरी अर्को प्रश्न नम्बर 18 मा रहेको छ, फर्स्ट बिमस्टेक बिजनेस समिट 2024 कहिले र कहाँ सम्पन्न भएको हो? सन् 2024 अगस्त 6 देखि 8 सम्म भारतको नयाँ दिल्लीमा भएको थियो फर्स्ट बिमस्टेक बिजनेस समिट। 19 मा छ, हालै नेपाल सरकारले कुन दिनलाई सम्पत्ति शुद्धिकरण निवारण राष्ट्रिय दिवसको रूपमा मनाउने घोषणा गरेको छ भन्दा माघ 14 गतेलाई। माघ 14 गतेलाई सम्पत्ति शुद्धिकरण निवारण राष्ट्रिय दिवसको रूपमा मनाउने घोषणा गर्यो। 20 मा छ, हालै फिफाले सन् 2034 को विश्वकप फुटबल प्रतियोगिता कहाँ सञ्चालन गर्ने निर्णय गरेको छ? साउदी अरेबियामा। प्रश्न नम्बर 21 मा छ, एआई को प्रयोग गरी हुने बाल दुर्व्यवहारलाई अपराध घोषणा गर्ने विश्वको पहिलो राष्ट्र कुन हो? बेलायत। प्रश्न नम्बर 22 मा हेरौँ, जलवायु परिवर्तन जोखिम सूचकाङ्क सीआरआईमा नेपाल कतिौँ स्थानमा रहेको छ भन्दा 69औं स्थानमा। 23 मा छ, 24औं संस्करणको आहारा गोल्ड कपको उपाधि कसले जितेको छ? उज्बेकिस्तानले जितेको छ। प्रश्न नम्बर 24 मा हेरौँ, नेपालमा पहिलो पटक कहिले गैर आवासीय नेपाली नागरिकता प्रदान गरियो?
2080 असोज 30 गते। 25मा छ, बिमस्टेकका हालका महासचिव कुन देशका रहेका छन्? भारतका। कुन हुन् भन्दा इन्द्रमणि पाण्डे हुन्। प्रश्न नम्बर 26मा छ, सार्कका हालका महासचिव को र कुन देशका हुन् भन्दा मोहम्मद गुलाम सरवार हुन्। उनी चाहिँ कहाँका त? बङ्गलादेशका हुन्। 27मा छ, सार्कका तीन खम्बाहरू के के हुन्? सार्कका तीन खम्बाहरू भनेर के केलाई चिनिन्छ? Political harmony, economic interdependence and common identity. यी तीनवटा कुरालाई चाहिँ सार्कका तीन खम्बा भनेर चिन्छ। आसियानको नारा के रहेको छ? What is the slogan motto of ASEAN? One vision, one identity, one community. Eurocup 2024 को आयोजक राष्ट्र कुन हो? जर्मनी। प्रश्न नम्बर 30मा हेरौँ, मिस इन्टरनेसनल 2024 को उपाधि प्राप्त गर्ने मुलुक कुन हो? भियतनाम। 31मा छ, बिमस्टेकको बडापत्र कहिलेदेखि लागू भएको हो? सन् 2024 मे 20मा। त्यसै गरी 32मा छ, जैव विविधता सम्बन्धी महासन्धिको पक्ष राष्ट्रहरूको 16औं सम्मेलन कहाँ सम्पन्न भयो भन्दा कोलम्बियामा। प्रश्न नम्बर 33मा छ, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले 2081 माघ 30 गते प्रकाशित गरेको प्रतिवेदन अनुसार सर्वोत्कृष्ट अङ्क प्राप्त गर्ने स्थानीय तह कुन हो? अमरगढी नगरपालिका डडेलधुरा हो। प्रश्न नम्बर 34मा हेरौँ, अमेरिकाले विश्व स्वास्थ्य सङ्गठन WHO बाट बाहिर निर्णय कहिले गर्यो? सन् 2025 जनवरी 20मा। एकदम इम्पोर्टेन्ट यो पनि। प्रश्न नम्बर 35मा छ, दक्षिण एसियाका पहिलो सुरुङ मार्ग मानिने चुरियामाई सुरुङ मार्ग कहिलेदेखि खुला गरिएको? विक्रम सम्वत 2081 पुस 8 गतेदेखि। प्रश्न नम्बर 36मा हेरौँ, 97 ओस्कार अवार्ड 2025 को उत्कृष्ट चलचित्र अवार्ड कुन चलचित्रले प्राप्त गर्यो भन्दा अनोरा। उत्कृष्ट अभिनेता चाहिँ एड्रियन ब्रोडी the ब्रुटालिस्ट। उत्कृष्ट अभिनेत्री चाहिँ माइकी मेडिसन। उत्कृष्ट निर्देशक चाहिँ सन बेकर अनोरा। त्यसै गरी सर्वोत्कृष्ट अन्तर्राष्ट्रिय फिचर फिल्ममा चाहिँ I am still here Brazil. त्यसै गरी उत्कृष्ट डकुमेन्ट्री फिचर चाहिँ नो अदर ल्यान्डले चाहिँ प्राप्त गर्यो। प्रश्न नम्बर 37मा हेरौँ, चलचित्र उद्योग क्षेत्रको प्रतिष्ठित ओस्कार अवार्ड कहिले सुरु भएको हो? सन् 1929 देखि सुरु भएको थियो। 96 ओस्कार अवार्ड 2024 को उत्कृष्ट चलचित्र अवार्ड कुन चलचित्रले प्राप्त गरेको थियो भन्दा ओपनहाइमरले प्राप्त गरेको थियो। 95 ओस्कार अवार्ड 2023 को अवार्ड चाहिँ कसले प्राप्त गरेको थियो त? एभ्रिथिङ एभ्रिवेयर अल एट वान्सले प्राप्त गर्यो। प्रश्न नम्बर 39मा हेरौँ अब, 97 ओस्कार अवार्ड 2025 को लागि नेपालबाट छनौट भएको चलचित्र कुन हो? साम्बाला। प्रश्न नम्बर 40मा छ, विश्व खुसी सूचकाङ्क 2025मा नेपाल कतिौँ स्थानमा रहेको छ? 92 स्थानमा। नेपालले कति 5.311 अङ्क प्राप्त गरेको थियो। त्यसै गरी 41मा छ, विश्व खुसी सूचकाङ्क 2024 नेपाल कतिौँ स्थानमा थियो त? 93 स्थानमा। 24मा 93 र 25मा कति 92 स्थानमा। विश्व खुसी सूचकाङ्क 2025मा प्रथम स्थानमा रहेको देश कुन हो? फिनल्यान्ड हो भने अन्तिम स्थानमा रहेको देश कुन हो त? अफगानिस्तान हो, 147औं स्थानमा। विश्व खुसी दिवस कहिले मनाइन्छ? प्रत्येक वर्ष मार्च 20मा। विश्व खुसी दिवस 2025 को नारा के रहेको थियो भन्दा केयरिङ एन्ड सेयरिङ। 45मा छ, अमेरिकाद्वारा अङ्ग्रेजी भाषालाई राष्ट्रिय भाषाको मान्यता कहिले प्रदान गरेको? सन् 2025 मार्च 1मा। प्रश्न 26मा छ, नेपालको पहिलो महिला न्यायाधीश शारदा श्रेष्ठको निधन कहिले भयो? विक्रम सम्वत 2081 फागुन 16 गते। नेपाल फेरि सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा कहिले परेको हो भनेर सोध्यो भने यसको उत्तर के हुन्छ? सन् 2025 फेब्रुअरी 21मा, 2081 फागुन 9 गते। 48मा छ, नेपाली पुरुष राष्ट्रिय फुटबल टिमको मुख्य प्रशिक्षकमा म्याट रोस कहिले नियुक्त भएका थिए? विक्रम सम्वत 2081 फागुन 18 गते, सन् 2025 मार्च 2मा। प्रश्न 49मा हेरौँ, मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC परियोजना कहिले स्थगित भएको? विक्रम सम्वत 2081 फागुन 6 गते, सन् 2025 फेब्रुअरी 18मा। प्रश्न 50मा हेरौँ, राष्ट्रिय श्रम तथा रोजगार सम्मेलन 2081 कहिले सम्पन्न भयो? विक्रम सम्वत 2081 फागुन 26 देखि 27मा। अङ्ग्रेजीका ग्रामर गुरु भनेर चिनिने चुडामणि गौतमको निधन कहिले भयो? विक्रम सम्वत 2081 फागुन 12 गते। त्यस्तै गरी 52मा छ, नेपाल सरकार मन्त्री परिषदले बाल अदालत सञ्चालन गर्ने निर्णय कहिले गर्यो? विक्रम सम्वत 2081 माघ 15 गते। त्यसै गरी नेपाल सरकार मन्त्री परिषदले उपभोक्ता अदालत गठन गर्ने निर्णय कहिले गर्यो त भन्दा विक्रम सम्वत 2081 माघ 21 गते। बाल अदालत चाहिँ सञ्चालन गर्ने निर्णय 2081 माघ 15 गते र उपभोक्ता अदालत गठन गर्ने निर्णय चाहिँ 2081 माघ 21 गते निर्णय गरेको छ। अर्को हेरौँ नौ आइसिसी च्याम्पियन्स ट्रफी क्रिकेट प्रतियोगिता 2025 हेरौँ। विजेता को भयो त भन्दा भारत तेस्रो पटक भएको हो। उपविजेता न्युजिल्यान्ड। आयोजक राष्ट्र कुन कुन हुन्? पाकिस्तान र युएई। त्यस्तै सञ्चालन कहिलेसम्मदेखि कहिलेसम्म भयो भन्दा सन् 2025 फेब्रुअरी 19 देखि मार्च 9 सम्म। भारतले न्युजिल्यान्डलाई कति त 4 विकेटले हराएर उपाधि जितेको थियो भने विजेताले पुरस्कार राशि कति प्राप्त गरेको थियो? 2.24 मिलियन अमेरिकी डलर। त्यसै गरी प्लेयर अफ the final को भएका थिए? रोहित शर्मा। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी को भए? रचिन रविन्द्र न्युजिल्यान्डका। सबैभन्दा धेरै रन बनाउने खेलाडी को थिए? रचिन रविन्द्र न्युजिल्यान्डका, 263 रन बनाएका थिए उनले। सबैभन्दा धेरै विकेट लिने खेलाडी को भयो? म्याट हनरी न्युजिल्यान्डका, उनले 10 विकेट लिएका थिए भने आठौं संस्करण 2017 को विजेता को हो? पाकिस्तान। अब हुने दशौं संस्करण 2029 को आयोजक राष्ट्र को हुनेछ? भारत। धन्यवाद साथीहरू, भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा। आउँदै गएको खरिदार, नायब सुब्बा लगायत अन्य विभिन्न प्रतिस्पर्धात्मक परीक्षाहरूको समसामयिक भिडियो हेर्नको लागि हाम्रो यस YBGK YouTube channel subscribe गर्न नभुल्नुहोला र यसभन्दा अगाडिको समसामयिक भिडियो हेर्नको लागि अन्य अगाडिको भिडियोहरूमा गएर हेर्नुहोला भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन्छु। नमस्कार।